नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब अहिले फेरि विशेष एउटा चर्चामा आएको छ, चर्चै चर्चा, काण्डै काण्ड फेरि आएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको कुरा आएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई हतियार किन्ने कुराहरू आएको छ, जुन हतियार चाहिँ बिचौलियाको इन्ट्रेस्टमा अरबौं रुपियाँको हतियार किन्ने कुराहरू चर्चामा आएको छ र बिचौलियाले सबैलाई सेटिङ मिलाइसकेको भन्ने कुरा पनि आएको छ। यो उनीहरूले यो प्रयास अहिले पनि पहिला पनि धेरै पहिलादेखि नै नगरेका होइनन्। म यहाँहरूलाई 7-8 वर्ष अगाडि बिचौलियाले अरबौं रुपियाँको चाहिँ हतियार किन्दाको चाहिँ सानो छोटो म जानकारी पनि गराउँछु। र अर्को कुरा, सबभन्दा इम्पोर्टेन्ट कुरा, नेपाल प्रहरीका र सशस्त्र प्रहरीका दुईटै प्रमुखहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। फेरि दुईटै प्रमुखहरू मेरो चेलाहरू पनि चेला पनि हुन् र मेरो इमिडिएट उसमा मसँग सहकार्य गरेका मेरा मित्रहरू पनि हुन्। दुईटै चिफलाई मेरो अनुरोध छ, बिचौलियाले सिद्धाउलान्, जिन्दगीभर पछुताउनु पर्ला। बिचौलियाको स्वार्थमा यो चाहिँ किनबेचमा नलाग्नुहोस्। पहिला प्रहरीहरूको बेसिक चिजहरू के के छ त आवश्यकता हेर्नुहोस् त। कति प्रहरीहरूको आफ्नो भवन छैनन्, कस्तो भवनमा बस्नु परेको छ, एउटा चाहिँ टोयलेटको व्यवस्था छैन, बसेर खाने व्यवस्था छैन, ब्यारेकमा गर्मी, प्रचण्ड गर्मी भएको ठाउँमा चाहिँ फ्यानको व्यवस्था छैन, अन्य अन्य कुराहरू, लुगा लत्ता भत्तामा पनि व्यापक भ्रष्टाचार छ र अहिले फरेन्सिक ल्याब त्यति सशक्त हुन सकेको छैन। यसमा फर्स्ट प्रायोरिटी दिनुहोस्। हो, हतियार पनि चाहिन्छ, स्मल आर्म्सहरू पनि चाहिन्छ, डेट एक्सपायर्डहरू, टियर ग्यास पनि होला, त्यो पनि चाहिन्छ। तर अहिलेको फन्डामेन्टल कुरा भनेको प्रहरीहरू बस्ने, ती तपाईँका भाइ बहिनीहरू बस्ने ब्यारेक, टोयलेट, खाने व्यवस्थालाई एकदम सबै ठाउँमा, 77 जिल्लामा चौकी नाका सबै ठाउँमा जहाँ छन् हाम्रो चौकीहरू छ, त्यसलाई फर्स्ट प्रायोरिटी दिनुहोस्, नम्बर 1। नम्बर 2, यहाँहरूलाई म स्मरण गर्न चाहन्छु, योभन्दा पहिला पनि यो खरिद, अरबको खरिद, अरबौंको खरिद हतियार गर्दाखेरि ए बिचौलियाको इन्ट्रेस्ट थियो। त्यो बेलामा गृह मन्त्रालयको, गृहमन्त्रीको ठूलो प्रेसर थियो। त्यो बेलाको हेडक्वार्टरको पुलिसको चिफ कन्भिन्स, डराएर थोर थोर कामेर कन्भिन्स भइसकेको थियो र गर्ने भनेको थियो। तर एकजना जिउँदो पुलिस अफिसर, जसको मलाई नाम दिँदाखेरि पनि गौरव हुन्छ, राजेन्द्र सिंह भण्डारी सर हुनुहुन्थ्यो। उहाँले इन राइटिङै यो बिचौलियाको इन्ट्रेस्ट हो, यो स्वार्थ समूहको इन्ट्रेस्ट हो, म यो खरिदमा चाहिँ मेरो छैन, मेरो कुनै पनि म चाहिँ यसमा चाहिँ म एक्सेप्टेन्स म गर्दिनँ, यो खरिद हुँदैन भनेर लिखित रूपमा दिएपछि त्यो खरिद बिक्री, अरबौंको खरिद बिक्री तुइएको थियो। र उहाँलाई त्यति मात्र होइन, पैसाको प्रलोभन पनि दिएको थियो। तत्कालीन प्रहरी प्रमुखबाट पनि त यति पैसा हुन्छ तेरो भागमा नि आउँछ भन्दाखेरि उहाँले नो, यो म गर्न सक्दिनँ भनेर एउटा आँट साहस निकाल्नु भएको थियो। त्यसै गरी म मेरा मित्रहरू, मेरा कलिग्सहरू, नेपाल प्रहरीको चिफ, सशस्त्रको चिफलाई पनि भन्न चाहन्छु र इभन निजामती कर्मचारीका चाहिँ सचिवज्यूहरू हुनुहुन्छ होला, यसमा चाहिँ सार्वजनिक खरिदका चाहिँ सचिव को को इन्भल्भमेन्ट हुनुहुन्छ, गृहको हुनुहुन्छ होला, कृपया यस्तो काममा तपाईँहरू जिन्दगीभर पछुताउनु पर्ने हुन्छ। सात पुस्ता तपाईँका सन्तानलाई पनि भोलिको अख्तियारले तपाईँलाई छानबिन गर्छ, तपाईँलाई कठघरामा उभ्याउँछ, तपाईँको सात पुस्ताले शिर निहुराएर हिँड्नुपर्ने अवस्था आउँछ। त्यस कारणले यो नगरिदिनुहोस्। र सबभन्दा पहिला त्यो सार्वजनिक सचिवले भन्दै गर्छन्, मन्त्रीले भन्दै गर्छन्, प्रधानमन्त्रीले भन्दै गर्छन्, नेपाल प्रहरीका प्रमुख र सशस्त्र प्रहरीले फ्ल्याटली हाम्रो फर्स्ट प्रायोरिटी अहिले ब्यारेक हो, केटाहरूलाई चाहिँ बसेर खाने मेस हो, टोयलेट हो, यो हतियार हामीलाई अहिले चाहिँदैन, चाहे पनि सीमित चाहिएला, कति चाहिन्छ त्यो तपाईँहरूले नै आइडेन्टिफाई गर्नुहोस्। यो बिचौलियाको उसमा चाहिँ निर्देशनमा तपाईँहरू नचल्नुहोस्। तपाईँहरूलाई मेरो यो सुझाव छ, अनुरोध छ र तपाईँहरू पश्चाताप, जिन्दगीभर पश्चाताप गर्नु नपरोस्। मेरो शुभकामना छ नेपाल प्रहरी, सशस्त्र प्रहरी, तलका जवानहरूको मोरल अपलिफ्ट गर्ने काम गर्नुहोला, बिचौलियाको मोरल अपलिफ्ट गर्ने काम नगर्नुहोला। धन्यवाद।